ल अब हामी पाइन विथ ब्याट्री जाने यता बाटो। हामी यो माथि डाँडाबाट झरेको भर्खरै। पाइन विथ ब्याट्री यता हो क्या हो। यता पिक ट्राम स्टेसन पो रहेछ, एक राउन्ड गरेर उताबाट गयो नि कि। पक्कुलम पाइन विथ ब्याट्री। ल अब हामी यहाँ जाने हो पाइन विथ ब्याट्री। ल यस्तो राम्रो पार्क रहेछ यहाँ। हामी पाइन विथ ब्याट्री हेर्नु जाने अब। पहिला लडाइँ गरेको ठाउँमा, लडाइँ गरेको ठाउँ। यहीँबाट सुरु भयो क्या पाइन विथ ब्याट्री। तल कि माथि हो? ए टोइलेट रहेछ नि त यहीँ। टोइलेट रहेछ होइन रहेछ यता त, उता रहेछ क्या हो। ल यता होला पाइन विथ ब्याट्री। यता छ बोर्ड, यहाँ रहेछ नि बोर्ड। पक्कुलम फायर यहाँ रहेछ पाइन विथ ब्याट्री। यहीँ यो कि पहिला झगडा पाइन विथ ब्याट्री। यता माथि रहेछ पाइन विथ पकुलम 1.5 किलोमिटर ठिकै रहेछ। अब यहाँ घुम्ने लडाइँ गरेको ठाउँ पाइन विथ ब्याट्री ठुलो छ नि। अनि मैले यता पुरा नघुमेर आधी घुमेर भएको। ल यहाँ छ नि त अब। ल अब युकेवासी मामाहरूलाई, मामाहरू नेपाली पनि थियो होला पहिला यहाँ। ल यो पाइन विथ ब्याट्री आइपुग्यो हामी। बिबीको साइडमा त पुरानो। अब एक राउन्ड घुम्ने त होला नि। यो यस्तो छ यो ब्यारेकहरू के हो कि नि। यो जङ्गल ठुलो छ कि यहाँ, यस्तो यस्तो घरहरू छ सबै। ल यस्तो पाइन विथ ब्याट्री। र मामाहरू कमेन्ट गर्नुहोस्, तपाईँहरू यो ठाउँमा हुनुहुन्थ्यो कि हुन्थेन। यस्तो छ पाइन विथ ब्याट्री। हेर्नुहोस् यस्तो छ है पाइन विथ ब्याट्री। ल डरको लाग्छ हौ, कुनै बेला त म एक्लै पनि आएको थिएँ। अन्त दुलो औ सलाम छ बाटो यहाँ सुरुङै सुरुङ हो। ल हेर्नुहोस् यता यहाँ लेखेको छ नि त
सुरुङ है, बङ्कर चाहिँ बङ्कर।
बङ्करहरू रहेछ कि त्यो त लडाइँ भएर। ल हेर्नुहोस् ल बङ्कर यस्तो छ है। यहाँ पनि त्यस्तै दुलो रहेछ सुरुङ है मैला। ल यो है सुँगुर। ल यस्तो छ। यता चाहिँ अघिको सुरुङ भयो फेरि, यताबाट उता निस्किने सानो त्यही हो कि सुरुङ हो कि अघिको उता सबै त्यस्तै छ। ए मान्छे त यताबाट झरेछ, अघि म तल झर्दाखेरि माथि पनि थियो। यो चाहिँ बिबीको एरिया हेर्नु यताबाट बीबीको एरिया रहेछ। त्यो मान्छे अलिक म तल झर्दा माथि उक्लेको थिएँ कि यताबाट बाटो रहेछ क्या हो। यहाँ पनि एउटा छ है बङ्कर, यो पनि सबै त्यस्तै छ कि कुनै के हो।
बङ्करै हो।
ल हेर्नुहोस्, यो सबै यस्तो दुलो छ कि यो माथि यस्तो दुलो छ हौ।
अरे दुलो त तल तल होइन,
माथि छ कि माथि के हो अब पनि सबै छ त्यो फलाम हालेर त्यो बेलामा के गर्नु छ झिक्ने हो पनि। यस्तो छ ल। कति साल पुरानो यो, यस्तो वनमा कसरी ल्यायो होला सिमेन्ट त्यतिखेर? हुन त हेलीले ल्यायो होला नि। ल यता माथि बीबीको पार्क, यो त खास उयो भित्रै बनाएको है यिनीहरूले, जमिनभित्र। पहिला त यहाँ कहीँ यस्तो नाली थिएन होला नि। त्यो माथि दुलो छ कि यिनीहरूको सुरुङ जस्तो होला क्या।
बङ्कर हो। म त यो एकै भित्र किन त्यहाँ
त्यही त ठुलो छ नि, यता घुमेर भ्याउँदैन, घुम्न आएपछि। अहिले हामी यसै झर्ने हो। यहाँ पनि छ, यो चाहिँ अब पार्क भयो, यो माथि हो। त्यही हो क्या, यो चाहिँ रोडको छेउमा हो, सबै उस्तै छ, माथि दुलो छ। तर यहाँ त सफा गरेछ हौ, अघि उता त कुना मैला थियो, यहाँ चाहिँ सफा, यहाँ चाहिँ बजाएर सफा गर्दैछ। सेम यस्तो छ कि यो बङ्कर यता सफा गर्दा बढाल्दो रहेछ है, सिधा ढ्वाङ्गै दुलो छ नि यहाँ त। हेर्नु त मान्छे त्यही हो कि यिनीहरू यताबाट छलेर उता भाग्ने हो कि के हो। ल यस्तो छ यहाँ बङ्कर, यता अलिक सफा रहेछ। ल यहाँको त भत्किया छ, सबै भत्कियो छ यहाँको, त्यहाँ थियो होला भत्कियो होला सायद। माथि पनि भत्कियो छ। यसको नि एक राउन्डै रहेछ नि त। यहाँ ल सब भत्कियो रहेछ त्यो पिल्लरको डोबहरू छ नि सबै। ल अब एउटा रोटी पोल्ने सर्टकट बाटो रहेछ यो पार्कमा पुग्ने। यहाँ लेखेको छ रुखहरूको रहेछ। यहाँ छ नि त यो, यहाँ रहेछ गन राख्ने ठाउँ। आम्मामा वार रिसेल।
नम्बर 1 चाहिँ पाइनवुड बङ्गलो।
ल यता पनि छ। यो तल चाहिँ अन्डरग्राउन्ड रहेछ। ल यस्तो छ है मामाहरू, हजुरहरू बसेको ठाउँ यस्तो रहेछ। हेर्नुहोस्, याद भयो कमेन्ट गर्नुहोस्। यो माथि रहेछ है, फेरि अन्डरग्राउन्ड रहेछ क्या त। ए अघि नै हामी छिरेको त मात्रै देखिने रहेछ क्या यो यताको। ल हेर्नु चाहिँ अन्डरग्राउन्ड रहेछ फेरि तल। आम्बो दामी। यता फेरि यता यहाँ लेखेर रहेछ नि त। ओके, यो चाहिँ नम्बर 1 गन प्लेटफर्म रे दाइ। ल मामाहरू हेर्नुहोस् है। ल यो चाहिँ ओके, यहाँ माथि रहेछ नि त गन राख्ने ठाउँ। यो ठुलोमा ठुलो मेसिन गन उयो राखेर चारैतिर हेर्ने ठाउँ रहेछ कि यो।
ओके, नम्बर 1 गन। ल यस्तो अहिले भत्किएछ, पहिला यहाँ छत थियो भने अहिले भत्किएर रहेछ। पहिला यस्तो छत थियो यहाँ, सबै यस्तो थियो नि त, अहिले भत्किएर रहेछ। यहाँ चाहिँ ठुलो तोप राख्ने कि यिनीहरूले। ल यहाँबाट हेर्ने, पहिला जङ्गल थिएन भने यस्तै हेर्ने यहाँ। त्यो त यहाँबाट हेर्ने हो नि त, उनीहरूले चारैतिर यस्तो कब्जा हेर्ने हो कि। त्यो उता पनि छ नि यस्तो त के अरे।
त्यहाँबाट हेरेर फाइट गर्ने।
ल यो चाहिँ कमान्ड पोस्ट रे।
त्यो कमान पोस्ट।
कमान्ड पोस्ट यो।
सेन्ट्रीपट्टि पोस्ट।
यताको चाहिँ के रहेछ? यो चाहिँ कमान्ड पोस्ट, कमान यता पनि कमान्ड पोस्ट रहेछ। यस्तो रहेछ नि त्यो जमानामा। यो ऐनको गन राख्ने ठाउँ कमान्ड पोस्ट यहाँ।
यो चाहिँ ब्याट्री।
ल हाम्रो युकेको मामाहरू हेर्नुहोस्, तपाईँहरू नि यहाँ बस्दै थियो होला, यादगार कमान्ड पोस्ट थियो दुइटा चाहिँ, यता र एउटा कमान्ड पोस्ट रहेछ। यस्तो बनाएको छ मामाहरू, अहिले भत्किसक्यो। अब यताको के छ, यो सबै भत्किएर अहिले खतमै भइसकेछ। यो चाहिँ नम्बर 2 गन प्लेटफर्म, यहाँ नम्बर 2 रहेछ। यस्तो गनहरू राखेको रहेछ यहीँ। हेर्नुहोस् मामाहरू, याद आइहाल्छ तपाईँहरूलाई। ल पुस गरेर पढ्नुहोस् है यो चाहिँ तपाईँहरूले। आम्बो यस्तो मिसिन गन राखेको रहेछ यहाँ यहाँबाट। यो चाहिँ नम्बर 2 है। त्यो मिसिन गन नि भए त ठिक हुन्थ्यो। ल यस्तो दुलो थियो, my gods. ल यहाँ चाहिँ मिसिन गन हुन्थ्यो, मिसिन गनबाट चट्ट उता हुन्थ्यो, उता यस्तै घुम्थ्यो कि यो सर चारैतिर यसरी हेर्ने बङ्करले, अब बङ्कर जस्तै सही यस्तो घुम्यो, दुश्मन आयो नि हान्ने ठाउँ रहेछ, यस्तो रहेछ है अहिले चाहिँ यस्तो। यहाँ त सब भत्किसकेको छ। यहाँ चाहिँ अन्डरग्राउन्ड रहेछ, उताबाट छिर्ने होला सायद। ल यस्तो भयो। अब हामी बाटो यता रहेछ, यस्तो एक राउन्ड यतै रहेछ। यो चाहिँ के पोस्ट रहेछ यो पनि त्यही रहेछ क्या हो, ओभरभेसन पोस्ट रे। यहाँ यस्तो रहेछ, के के मिसिन हो यो। नम्बर 3 इन्च गन रे। आमा 3 इन्च गन हेर्न जानु पर्ने मामाहरूलाई यादगार आउँछ। 3 इन्च गन राखेको ठाउँ मामाहरू। आम्बो ल यस्तै रहेछ, यहाँ केही नरहेछ। यहाँ पनि एउटा बिचमा गन राख्ने ठाउँ रहेछ। 3 इन्च गन। यहाँ दुलो, यहाँ रहेछ दुलो। आमामा यो घर त के हो, सेम नेपालको स्टाइलको रहेछ नि त्यो, के यस्तो बनाएको चुच्चो। यो हेर्नु डिजाइन, के यो डिजाइन बङ्कर। ल यस्तो छ यहाँ, यो पनि पोसै होला। अब हाम्रो उताको पालो
कस्तो बढी बनाएको छ यिनीहरू भने है।
हो, कति साल पुरानो हो, अहिलेसम्म भत्केको छैन। अब हाम्रो बाटो कता?
1939को।
39 anti aircraft gun battery, anti aircraft रे। ओके, यता सजिलो बाटो जाउँ है, अघि ठाउँमै पुग्छ होला नि झऱ्यो भने। ल एक राउन्ड माऱ्यो हामी। यसरी तल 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 गएको, अहिले माथि आइपुग्यो। अझ
बाटो के होइन, यति बसी पानी खाउँ होला।
यो माथि पनि छ कि यहाँ पढिया लेखेको छ होला नि। ए यताबाट गयो नि हुँदो रहेछ पकुल, उता रोडै गयो नि हुन्छ।
रोडै जाउँ।
The pick त्यो मान्छे त उताबाट पिकबाट झरेर रहेछ। हामी घुमी भ्याइयो, एक राउन्ड माऱ्यो। अब यो पार्क छ यहाँ, यहाँ पनि केही होला सायद। यो पार्क पनि चिनो, मखमली चिनो, मामाहरूलाई थाहा होला नि यो पार्कको बारेमा नि, मामा सिरीहरूलाई।
यहाँ देखाएको छ नि त। Okay, code for the visit war relation do not climb. Okay, Pinewood battery toward settle. ए यहाँ रहेछ दि 9 नम्बरसम्म रहेछ नि त यहाँ त। ल अब हामी पार्कमा हामी यताबाट एक राउन्ड घुमेर आयो। ल यहाँ चाहिँ टोइलेट छ। आमामा दामी एक्सर्साइज गर्ने ठाउँ पनि दामी रहेछ। ल यस्तो छ है, यस्तो दामी। हामी चाहिँ यहाँ बस्ने अब एक्सर्साइज। अम्बो यो चाहिँ सबै भिजेर रहेछ। फुट मसाज ब्लड प्रेसरको लागि यो ठिक हुन्छ, तर मैला मैला छ, पनि गर्नु पऱ्यो फुट मसाज। झोला झुन्डाउने ठाउँ नि बनाइदिएको रहेछ यहाँ त। यस्तो छ है यहाँ, माथि नै बङ्कर रहेछ क्या हो। ल अब यताबाट तल Pokfulam fit morning trail 1.5 घन्टा। ल हामी तल झर्दैछौँ अब 1.5 घन्टा अरे, हाफ के अरे हाफ किलोमिटर होला नि, के को 1.5 घन्टा। हाम्रो आजको बङ्कर पनि सिद्धियो। जति 900 मिटर, 900 मिटर। ल हामी यो माथिबाट झरेको अहिले। ल 700 मिटर बाँकी रहेछ अब हामी तल पुग्नलाई। यहाँ चाहिँ पानीको लागि यस्तो सेफ्टी गर्छ क्या, ल हेर्नुहोस् यस्तो सेफ्टी। यो त पकुलाम देखेको छ है, पकुलाम। अम्बो कति राम्रो फुल हो यार। यहाँ रहेछ टोडो। ल भ्यू यहाँबाट फेरि, अनि माथिबाट नि भ्यू, यो तलबाट भ्यू। ल यहाँबाट यो बाटो त हो बिबिक्यू साइड पकुलाम रोड। हामी जाने कता त? 1 kilometre Pokfulam road, Katol road, 0.7 metre. BBQ side the peak Lung Fung San. ल आज त ब्याट्री छैन त क्यामेरामा त। तर बिहान सिटी काउन्टी 1903मा
लन्ड्री है।
उतै अघिको भिक्टोरिया सिटी केही लेखेको छ नि त, यो होला नि बाउन्ड्रीले
भित्र बाउन्ड्री स्टोन।
उता लेखेको छ नि त 19 कतिको बनाएको।
ल, यस्तो रहेछ। ल, आजको यति नै हो।
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।